काठमाडौँ जान लागेको बाबाले त यो अर्ग्यानिक आलु पनि लगेर जानुपर्छ अरे कि आलु सलु बोक्यो। म चाहिँ गाडी पर्खिन पुगेँ। गाडीमा चढेको त मान्छे त कति धेरै पेक भइसक्यो रहेछ। जसो तसो एउटा सिट फेला पऱ्यो यार। अनि हाम्रो छिमेकी गाउँमा आइपुगेको थियो। छिमेकी गाउँमा पनि मान्छे त त्यति। बाबा र म सँगै बसेको थियो। बाबा पनि यहीँ हुनुहुन्छ। फेरि बहिनीहरू पछाडि के भयो हो त्यत्तिकै हाँसिरहेको छ कि के भयो हो। अलि तल्लो गाउँमा पुग्छु त त्यहाँ पनि मान्छे त कति धेरै चढ्यो। माथि पनि त्यति यार, छाटमा पनि त्यति, भित्र पनि त्यति के। आज कात्तिके भन्ने बजारमा पुग्छ त त्यहाँ पनि मान्छे त्यति चढ्यो। यहाँ चाहिँ गाडी पुरा अड्किसकेको थियो। अड्केर के गर्न त अनि छटकोहरूलाई झर्न दिएर भए पनि जसो तसो चढाएको थियो। यता चाहिँ आएर बहिनीहरू झर्या रहेछ। बहिनीहरू के गर्नु यतै झरिहाल्यो। खोला सोला हुँदै हामी चाहिँ यो हाम्रो गाउँको बजार ढाडे बजार आइपुग्यो। ढाडेमा आइपुग्यो। मान्छे त त्यहाँ त्यति चढेन क्यारे। त्यहाँबाट चाहिँ हाम्रो जुगल गाउँपालिका एन्ड भयो। हामी बस्ने चाहिँ सिन्धुपाल्चोक जुगल गाउँपालिका। खाना खानालाई एकैछिन यहाँ रोक्यो। अनि यसो बाहिरबाट हेर्छु त मान्छे त कति धेरै के आम्मा। खाना खाइसकेपछि हामी त्यहाँबाट पनि निस्क्यो। त्यहाँबाट निस्केर हामी सुकुटे बजार पुग्यौँ। बजार पनि काट्यो। बजार काटेपछि एउटा केटी मान्छेले के गफ हानिदिएको त यार, काखमै पो सुत्दिरह भने के गर्नु त, मलाई त अप्ठ्यारो पनि भयो। जसो तसो गर्मी भएर उकुस मुकुस हुँदै हामीले दोललघाट बजार पनि काटिसक्यो। दोललघाट बजार काटे पनि ऊ केटी त फेरि सुत्ने रे। जसो तसो हामीले कहाँ साङ आइपुगेको रहेछ। त्यतिकैमा मेरो मोबाइल अफ भयो। अनि अहिले भर्खर काठमाडौँ आइपुगेको रहेछ। काठमाडौँमा चाहिँ यस्तो रहेछ है।